भिडियो बनाउनु व्यस्त होइन, हामी अब सपरिवार दुप्चेश्वर महादेव जाँदैछौँ।
साथीहरू झुक्का छ है साथीहरू।
के बुझेनौ? हामीले त जाँच भनेपछि सादा जान्छ नि त मान्छेको भोलि जस्तै सुकै भेट्नु नि। अहिले जाँच भने केही पनि छैन।
एकजना आएर भूत यही नै हो।
ए क्या होला हैन, गोली हान्नु न।
कतिजनामा परे कि रे यो? कतिजनामा परे कि रे?
हेलो साथीहरू, आज हामी जान लाग्छौँ गाउँ, मदनपुर गाउँ। आज गाउँ जान लागेर मलाई पनि के भमिटाउनु साथीहरू।
त्यो सबैको दिने हो क्या नानीहरू।
साथीहरू, आज हामी गाउँको नाम हो चाहिँ मदनपुर। आज
नेपालमा त अरू त केही हुँदैन
केही पनि हुँदैन है।
त्यता गएर रमाइलो गर्छ।
पछि आइतबार
नभई हुँदो रहेछ अहिले त।
पेन्सन त रोक्थ्यो, तलबै रोकिदिएको छ।
पेन्सन नि रोक्छ त्यही त बुढाबुढी।
उसलाई पढाइ सिकाउँथ्यो र पहिला
सिद्धियो हजुरको पढाइ त। अब हामी शिवपुरी।
यो चाहिँ हाम्रो गाउँ साथीहरू।
यो बोलिरहने मान्छे चाहिँ यो हो।
यो मेरो बाबा हो, अनि म बाबासँग बोलिरहेको।
भोलि
सिके।
हेलो
यहाँसम्म पुगेको थियो, त्यहाँ बिचबाट पनि जाने।
यो सिसाले च्याप्पै खाँदै उफ्रिन्छ यो सिसा। टाढो टाढो
अब त आइहाल्यो।
कहाँ
ल छोरी, अब हामी त उत्तर्छौँ। अब हामी दुप्चे जानलाई यहाँबाट गयो भने त्रिशुली पुग्छ।
ए यहाँबाट गयो भने चाहिँ त्रिशुली।
अब यहाँबाट हामी यतापट्टि लाग्छौँ।
हो।
अब हामी चाहिँ दुप्चेपट्टि लाग्यौँ। त्यो चाहिँ हामी लिखु खोला तर्दैछौँ।
नेपालको गाउँको पनि खोला गनाउँदो रहेछ, नेपालीको त गनाउँदै गनाउँदो
लिखु खोला तर्नुपर्छ।
एकजना पुरानो झोलुङ्गे पुल त्यही पुल हो, तिमीहरू हिँडेको यता उता झरेकोमा आउँदा।
रहेछ।
अब हामी
गाउँको खोलाबाट कति सफा रहेछ हेर हेर।
ल लिखु गाउँपालिका
गाउँको
पानी गरेर
लाग्यो।
ए थाहा छैन है, यताबाट ए ल ल
गाउँपालिका।
ए बाटोले ए दाइलाई थाहा रहेछ।
अब यही सबै घुम्यो होला यता त।
दाइको यतै लेखु भनेको त
यतै हो, जोडी पालेर लटालट पैसा कमाइरहेको।
ए हो नि, उहाँ त अब उहाँ त भेटनेरी डक्टर त एकदम दामी हो नि।
विकेन्ड जाने बेलामा उसको पेसा त्यही दिल्ली भने चाहिँ एकदम ऊ मनपर्ने, त्यो जनावर मनपर्ने रे।
हजुर हजुर।
अनि उसले त अस्ति त्यही व्यवसाय गरेको छ।
ए
आनन्दै छ, कोतपुर जाने बेला ल्याइदिन्छन् रे, कुन किन बेला ल्याइदिन्छन् रे, त्यही हेरेर बसेर लटालट।
हेरेर पख्नु।
मान्छेको सोच पनि कस्तो हुन्छ कि है।
यहाँ आफ्नै आफ्नै बिरालोलाई यहाँ 1900 युरो दिएर राख्नु रहेछ। अब हामी चौवाडा लाग्दैछौँ।
खस्ला है छोरी मोबाइल अहिले फेरि बाबाले
बगैँचा जाने बाटो
हामी जङ्गलको रुख छ यहाँ।
अब यो देखिएको चाहिँ ताली खोला
त्यहाँ नि बाटो बनाउँदैछ,
नेपालको छानो
पुरानो बाटो यता दर्जा सर्दा जाने त्यही बाटो होइन।
एउटा भयो, एउटा मात्रै भयो है भर्खर एउटा।
होइन, त्यो पारिपट्टिको मेन पिच गरेको बाटो त त्यो हो नि हजुरको।
तर त्यो त अब पहिला त्यो हो नि, अहिले मान्छे हिँड्दैन होला, बिग्रियो नि ऊपर।
अँ
बसहरू त त्यही बाटो हो नि होइन?
छोरी
तर यताबाट उता मान्छे
खोला पार गर्न किन जाउँ भन, त्यो त बनाए पनि हुन्छ। यत्रो पातलो खोलामा त मान्छे हिँड्न पनि सक्छ नि।
थियो नि हो।
के सोचेको मान्छेहरूले त यत्रो हिँड्न सक्छ। यो मान्छेहरूले चाहिँ के खोजेको होला?
हो कि
दिमाग खोलेको होला।
बिहान 6 नै बजी गर्नुहुन्थ्यो, राति 9 बजी गर्नुहुन्थ्यो, जहिले गर्नुहुन्छ नि दिनभरि फोन गर्नु।
को दाइले? ए
होइन, अस्ति गर्नुभएको थियो।
अर्को मारूंगा आज खींच के मुक्का दूंगा और मजा आया क्या कुत्ता।
ओइ ल सनसेट हेर ल, क्या दामी ल। ऊ ठ्याक्क डाँडामाथि ऊ ल डाँडामाथि ल हेर।
डाँडामा
देख्यो बाबाले क्या मार तानेको थियो,
सेल्फी बारी हुने ठाउँ है यो।
हेर्नु साथीहरू कस्तो राम्रो बारी छ, हेर्नु हेर्नु अनि हेर्नु त।
ए दामी भएछ।
ए हुन्छ, मसिनो त्यहाँ दुईटा थियो, अहिले के अरे काम हुन्छ, फोनबाटै हुन्छ। अनि पैसा आजकल यो जिब्रो छ नि, के सिस्टम
ओहो यत्रो यत्रो ठुल्ठुलो घर बनिसक्यो यहाँ भने।
के
ए बा मना त कति भयो, मना धेरै भयो कि के हो?
होइन, यता पहिला सानो सानो घरहरू थियो,
हेर न, पुरै घर बनिसक्यो क्या काठमाडौँ।
त्यही भने काठमाडौँ जत्रो जत्रो घर छ त बा।
अनि उनीहरूले त्यो घर बेच्छन्, अनि छैन।
हामीलाई के बर्बाद हुनु हो, हामीलाई केही न केही, हामीलाई के को बर्बाद?
हामीलाई त के भाउजू हुँदैन हुन्छ, भाउजू गरिहाल्नु
यो पनि रियल गाउँको जस्तै देखिरहेछ। आमा यो हेर्नु, अबे मम्मी भुतालो रे।
गरिरहनु।
म भी मलाई भी हो।
हेलो दाजु नमस्कार, म त हो भाउजू,
राम्रो राम्रो
ए
दाइ बोले कि भाउजू बोले? म त सोधै
गाह्रो खोला आइपुग्यो हामी। हाम्रो
हाम्रो छोरी यता तयार हुन्छ गइरहेछ।
म त ज्वाइँ
गाह्रो खोला
फोटो फोटो
बोले, ज्वाइँ। म त घर अगाडि आएर बसेको, खै फोनै उठ्दैन। हजुर हस्,
म दाइलाई पठाइदिन्छु रे। आइपुगेछ।
अहिले आएर गएको जस्तो ठाडी हो, यहीँ टाढीको ठाटी ठाटी भन्छ नि, हो यही जाउँ न त, अब के भन्नु, घरै जाउँ।
अब त रोक्नुपर्छ हौ। यो ठाडीमा ठाटी ठाटी। अब यहाँ ठाटीमा आइपुग्यो।
बेलामा आइयो त, उज्यालोमै आइयो।
ल ओर्ल्यौँ ओर्ल्यौँ। यो कुलोमा हामी कम कम खेल्थ्यौँ। राइट,
सब खेला ठाउँ त। ल
यो डाँडा काँडा सब ओर्लेर हिँडिन्थ्यो जमानामा। ल
अर्को
महार कहाँ फोरमा है नजा छोरी। ओहो ए हामी खेलेको ठाउँ। ल ल ओहो बकेता यो छोरी ल हेर, बाबा सानो हुँदाखेरि यहाँ आएर खेलेको। ऊ त्यहाँनिर मामा घर थियो, उयो जङ्गलको उयो जङ्गलनेरि होइन मामु घर थियो। अनि त्यहाँबाट हामी खेल्थ्यौँ यहाँ, हामी खेल्थ्यौँ यहाँ यतातिर आउँथ्यौँ,
के के खेल्थ्यो?
यहाँ पानी खेल्थ्यौँ। यो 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 खोलामा हामीले के भन्छ डुङ्गा बनाएर खेल्थ्यौँ।
ल म पनि पानी खेल्छु।
यो त हुनु पुर्खाएको है।
उयो ठाँटी हाम्रो हजुरबाले बनाएको ठाँटी, ऊ त्यो यो ठाँटी
अहिले त मोडर्न भयो त्यो ठाउँ।
अहिले त्यो मोडर्न भएछ। त्यहाँनिर एउटा रुख थियो, ठुलो ठुलो रुख थियो होइन, अनि अर्कै खाले थियो।
त्यो के राखे?
बाटो त आइसकेको छ शिवरी, बाटो त आइसक्यो
हजुर अँ बाटो त आइसकेछ। यो बाटो त अझ लिएर आएको भए त गाडी त उतै आउने रहेछ नि त।
होइन? हामीलाई त किन चाहियो र यो
ओहो, उहाँतिर त फर्काउने ठाउँ राम्रो रहेछ नि ऊ त्यहाँ।
रहेछ त,
ए लिएर आएको पनि भन्दैछ,
तर गराङ
ठिकै छ।
भिनाजु एउटा यसो टिका खुट्टाको आफ्नै
ल
त्यही भने आफै गर्नु, त्यही भएर भन्दैछु।
लागिसक्यो, उयो आफै आफै लागिसक्यो।
आइसक्यो।
ल भयो भयो भयो।
फोटो खिच्देऊ न त्यो त्यहाँ टट्ट चढेको छोरीको खिच्देऊ त गएर।
ए ल ल
हाम्रो हजुरबाको ठाडी भन्ज्याङ भनेर ट्याक्क ल त्यही छेउमा बस।
ल छोरीको ल।
ल खिच्देऊ।
ओहो यो कसले बनाएको थाहा छ छोरी? पहिला हाम्रो हजुरबाले, तिम्रो बुढा हजुरबा।
त्यो घर कस्तो राम्रो।
मन पर्यो? ल हिँड हिँड, अनि त्यो बाटोमा हेर हिँड है, लडिन्छ फेरि।
कसले बनायो?
हो
त्यो कसले बनायो घर?
हो
कस्तो राम्रो त।
नानी यहाँ त स्याल कराउँछ, स्याल राति।
हेरेर हिँड है छोरी।
स्याल गराउँछ स्याल।
के के ए के गर्दैन उता हिँड।
जुत्ता भित्र है तेरो छोरी, फेरि चप्पल ल्याएन नि फेरि।
यत्रो कमिला देखेको चाहिँ हे हे गरेर कमिलालाई दिएर हे गरेर गराएर राम्रोसँग हिँड है, फेरि खुट्टामा त्यहाँ उसमा पर्ला।
कस्तो राम्रो खेत ए उखारे।
ल हिँड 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 हिँड, धेरै गफ नगर। ल यहाँ चाहिँ पुरेको घर थियो। यो चाहिँ अहिले अब उनीहरू काठमाडौँमा गएर बसे। काठमाडौँ गएर बसेपछि अब को बस्नु, यति भयो। ए ल भिनाजु आएर ल, ए भाउजू भाउजू बस्नु भएको छ ल। अयो
रमाइलो त रमाइलो छ।
रमाइलो छ नि यहाँ। ल कस्तो कुरा अरे, यहाँ रमाइलो छैन, रमाइलै छ। भाइ पानी चलाएर पानी चला। तेरो बाउले यहाँ कति खेल्थे, कति बिहानदेखि बेलुकासम्म खेल्थे पहिला। ल हिँड छोरी हिँड। ओइ ल खुट्टा हाल्यो फेरि, जान्छ नि खुट्टा फेरि जान्छ। यसलाई पानी खेल्नु लाग्यो छोरी। यो अब ल हिँड्न अगाडि सपना हुने हो। नमस्कार भाउजू।
यो त हाम्रो मामा घर हो नि। हँ?
कसको मामा?
यो त बाबाको मामा घर हो नि।
ल यहाँ फुल।
आएन, हामी होइन, अहिले हाल्दैन।
अब यसलाई त दर्शन गरिदिन्छ। ल छोरी अगाडि जाँदा अब दर्शन गरिदिन्छ त्यसले। दर्शन गरेर त
होइन, यो त्यो अलिक पशुसित उ गर्ने सक्दो रहेछ, मिलाइहाल्छ त्यसले त्यो टुप्पुर टुप्पुर सर्छ। त्यसो गर्यो भने त हान्छ नि।
अलि ढुङ्गा हानेर कुदिदिन्छ, पेटमा भएको सबै निकालिदिन्छ त्यसले। अहिले खाएको चाउमिन निकालिदिन्छ। ल ए हामी आएर मार खेल्ने ठाउँ यही हो। ल ए ल हाम्रो मामा घर चाहिँ ऊ यहाँनिर थियो पहिला, हाम्रो त्यहाँनिर चाहिँ घर थियो।
अनि हामी त उता
अनि यो चाहिँ बेसी यो ठ्याक्कै यो देखेको हरियो हरियो देखेको ठाउँमा अहिले नै एउटा घर छ त्यहाँ।
होइन, त्यहाँ त
त्यहाँबाट यहाँ आएर अनि हाम्रो यो खेतहरू चाहिँ यहाँदेखि यहाँ बग्रेल्ती थियो, आँखा नदेख्नु थियो सब बेचेर अहिले गरे।
होइन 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 होइन,
बाबा बाबा बाबा
ल हामी चाहिँ भोलि चाहिँ जाने चाहिँ यहाँबाट ऊ यो देखेको माथिको डाँडो, यो डाँडोको यो जुन लास्टको डाँडो छ यसको सिरामा पुगिन्छ हामी।
बाबा
यहाँ चाहिँ दुप्चेश्वर महादेवको मन्दिर छ, अनि हामी त्यहाँनिर पुगिन्छ जुन चाहिँ ताली खोलाको मुहान जस्तै हो।
बाबा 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 बाबा
हामी माथि गएर आउँ।
माथि यहाँ किन आउनु?
माथि गएपछि किन आउने यहाँ? अचम्म कुरा छ यसले फेरि अझ लाग्ने हो।
अब त
अब भात त नखाने नखाउँ भन्ने त।
अनि पकाइरहनु भएको छ त। अनि त्यो के भने त हजुर, के भने नि त? यसको तलतलबाट हिँडे होइन नि त, हामी त बनै बनी हिँड्यो होइन।
हे राम, त्यही वन आउँछ, वनकै माथि हो क्या यो, उक्लिँदैछौँ हामी।
बिर्सेछु मैले त यतिकै
ए त्यही वन उक्लिँदैछौँ हामी।
मन बाबा बाबा बाबा
हाम्रो टायर पङ्चर भएर नि बनाउन गएको क्या।
ए हजुर,
हामीले कोही टाइगर आयो भने त्यसको हतियार राख्ने अनि यसो किचिने, अनि त्यसलाई टेप लगाउने, अनि त्यसलाई हाम्रो
खरानी
ह्यान्डी प्लास गरेर पठाइदिने, ह्यान्डी प्लास गरेर पठाइदिने।
है हेडी प्लस लगाएर त्यसलाई राम्रोसँग जोडिदिने, अनि सेरहरूले केही गर्दैन, अनि हामीले त्यसले पार्ने, अनि कोही आयो भने प्याट्ट तोक्दा
माथि त के त बत्ती जति छ रिस उठ्छ नि पानी जस्तो लाग्छ।
हिँडिरहेको छ त मान्छे त।
नसा नसा रगत छौ
यहाँ चौकी छ त माथि त्यस्तो
होइन, त्यो मान्छेले हिँडिरहन्छ कि बत्ती बालेर।
तिमी, पिरतीको अर्को नसा हो तिमी,
त्यही त, यस्तै यहाँको मान्छेलाई के त्यो
मजाले काम गर्ने भोलिन्टियर गाडीभरि हालेर हिँड्ने।
तिमी मलाई कसलाई नै भन्नु पर्ने, तिमी छर्के आँखा नै नदेख्ने, मैले हातै गरेर राखेँ।
प्रोग्रामहरू भयो भने पनि सकेर आउँदा त उहाँबाट हिँड्दैन।
नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नसा तिमी, तिमी।
अहिले पुग्नु भएको अलि चाँडै हामी त्यहाँ नबसिकन नखाइकन आउनु पर्थ्यो है। हो, केही भएको छैन।
खरेनटार भन्ने ठाउँमा आइपुग्यो।
साथीसँग
हामी खाना खाएर माथि
आउँछ भन्ने हो।
बाघहरू आउँदैन छोरी, आउँदैन। सातबिसे आइपुग्यो। सातबिसे ठुलै बजार हो यो। अनि
बाली
चाहिँ के भन्छ, ठ्याक्कै दुप्चेश्वर रामतीमा हामी बसेको Rauchuli view hotel and lodge. अब हामी चाहिँ जाँदैछौँ माथि। हिमाल टक्क लागेको छ, हिमाल ठ्याक्क हिमाल परेको छ। अब हामी माथि लाग्दैछौँ। ल, हामी दुप्चेश्वर महादेव थान आइपुग्यौँ। अहिले बिहान कति बजेको? बिहानको 5 बजेर 43 मिनट भएको छ। ट्याक्कै हिमालबाट बगेको यो तादी नदी। अहिले तादी नदीमा त पुरै अहिले यस्तो भएर रहेछ, पहिलाको तुलनामा धेरै डेभलप भएर देखियो। पहिलाको तुलनामा धेरै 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 नै डेभलप भएको देखियो। यो मन्दिरमा चाहिँ पुरै के भन्छ, सिँढी राखेर यसरी माथि जाने रहेछ। पुरै बत्ती बलिरहेको चाहिँ माथि चाहिँ मन्दिर हो, दुप्चेश्वर महादेव भनेर जुन लेखिरहेको देख्न सक्नुहुन्छ। छोरी कहाँ आएको?
मन्दिर आएको हामीलाई हजुरलाई के हो, हामी त आएको के थाहा छ?
के थाहा छ?
मण्डल
कहाँ खाने जिलेबी खाने भन्दा यो त्यस्तो भयो।
अहिले चाहिँ यो खोलाहरू पुरा यसरी बाटो जाने बनाएर ल।
हेर त्यहाँ पानी निक्लेको यहाँ खिच्नु पर्छ फोटो। ल कल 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 अहिले
ए मन्दिर अब यो काइता बनिहाल्यो नि।
ल खिचौँ त फोटो खिचौँ। अहिले बत्ती बल्यो, अहिले बत्ती निप्छ के, छिटो आऊ न तिमीहरू। ल बत्ती उज्यालो भइहाल्छ, एकछिन उज्यालो भएपछि बत्ती नै देखिँदैन नि।
त्यही त, फोटो होइन, फोटो खिच्ने जुत्ता राख्ने ठाउँहरू सब बनाएको छ
पहिला गर्नु पहिला दर्शन गरेर आउँ कि। यताबाट हो, यही त हो नि।
मन्दिर।
उहाँले
माथि
यही बाटो। जय भोले शम्भो हर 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 महादेव। हिजो हामीले चन्दन ल्यायौँ है, त्यो माथि नै।
हिँड्दैछ मेरो छोरी, हिँड्दैछ।
जय भोले टुप्चेश्वर महादेव की जय।
मन्दिर जाने बाटो
यता नै नि
हो। ल यहाँबाट आउँछ हजुर, यहाँबाट।
हो, ल यहाँबाट हो, गजबै छ त।
नारायण
फोटो खिच्न मनाइ पनि केटा छिटो खिचिहाल्नु।
ओम नमः शिवाय, नारायण प्रभु ओम नमः शिवाय, श्री गणेशाय नमः, ओम नमः शिवाय, नारायण प्रभु
त्यही हो,
हो।
ठुलो होला यत्रो सानो।
ओम जय जगदीश हरे।
ल भयो, ल आओ, धेरै न छोरी, छोरो नजाऊ तल। ल हो नारायण हो। झोलुङ्गे पुल, हामी पहिला पहिला यो झोलुङ्गे पुल तरेर आउँथ्यौँ, कति गाह्रो हुन्थ्यो। तल बगिरहेको तादी नदी,
दादी नदी होइन, साली नदी।
साली नदी यहाँ पर्दैन छोरो, ऊ उता पर्छ। ल हिँड्न नसक्यो, ल बाबाले बोक्छ। के बाट है, ल छोरो हिँड हिँड हिँड, के जस्तो। ल हेर त मन्दिर त कहाँ माथि हो माथि, हिँड न छोरो।
नानी बत्ती बाल, बत्ती ल्याऊ।
छोरी बत्ती बाल
छ त त्यहाँ लाउ नि अहिले यहाँ पूजा गरेर।
अरू देवी देवताको मन्दिर जस्तै अहिले चाहिँ त्यहाँ भिडियो खिच्न नपाउने हुनाले
हर हर महादेव
पूजा गरेको भिडियो चाहिँ राख्न पाइएन।
छोरी, हर हर महादेव।
ल बोल्यो, ल ल ऊ सिधा बनाउ न अब। ल
त्यहाँबाट उसलाई त्यो
ल ल ल
के गरेर कुल्चेको त्यो फोल्ड गरिहाल। त्यहाँ अहिले हिरोनी भनेर नाच्नुपर्छ त्यहाँ मन्दिरमा। ल ल सिधा सिधा।
बाबाले एकचोटि हिमाल खिच्छु क्या। नारायण नारायण
ल बुढानीको डर यताबाट आदि भन्दा लेख्नु
शेष नारायण बुढाङ घन्ट। ल ए काफल, अर्ग्यानिक काफल।
किन कहाँ फल
हस्
ल फालिदिए। ल
मानव
ठिक हातमा ठिक।
बाटो जाँदैछौँ, जानु बाटो चाहिँ यहाँबाट खोला तर्ने पर्दैन बोक्न। ल हिँड हिँड हिँड, केही हुन्न, खोइ कहाँ केही छैन। छोरीले फेरि हो केही हुन्न, ल हिँड छोरो। छैन यस्तो जाओ, यस्तो कराते खेल्ने मान्छे यस्तो भयो भने त के काम लाग्यो? केही भयो बाबा हुँदा हुँदै केही भयो? बाबा छु नि, डन्डो न, केही नै हुन्न। बाबा देखेन यहाँ, ऊ त्यहाँ कुकुर हेर त कतिवटा। ल ए ल, पहिला पहिला यो खोलाहरू तर्नलाई कति गाह्रो थियो। सानोपट्टिबाट बाटोबाट तल झर्दैछौँ, जुन चाहिँ पहिलाको बाटो थियो।
छोरी यहाँ यहाँ अन्सा। हेर यहाँ अर्ग्यानिक तितौरा, तितौरा बदम। ल हेर यहाँ ऊ यस्तो पो किन्ने हो, त्यसले त मै पार्ने हुन्छ त्यो। ओइ कोदोको पिठो, डोको,
बाबा यो किन एउटा? बाबा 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 यो किन एउटा?
अर्ग्यानिक जिम्मु र
कतिको
गुन्द्रुक किन्दैछौँ, मस्यौरा।
यो पैसा दिनु नि त।
त्यहाँ सोध न,
खै यो तपाईँको हो जिम्बु?
बहिनी कहाँ गयो नि?
आउनु न, कतिको लाने जिम्बु?
अलिकति हाल न त्यो।
जिम्बु कति हो दाइ?
पाउको कति?
यो चाहिँ के हो दाइ? यो चाहिँ के हो दाइ? ए
यो खोकी लागेछ नि है,
यो टिमुर हाम्रोमा म के भन्छ टिमुर, त्यो टिमुर यो हो क्वाब्रो।
हो
यो चाहिँ क्वाब्रो Nepali.
मासु हो यो, मासु हो।
गाउँ के यो ल्याब भेडासिङबाट
कति बोल्या, कति बोल्या, बोल्यो किन?
All things are organic हो यो सब।
यो खानु न बाबा, यो खानु।
ठिकै छ कि यो मस्यौरा?
यसको खै हातमा देखाउ त छोरो, तिमीले के खाएको?
काफल काफल कुटुक्क
गुड। निदाई जाऊ लुटुक्क।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हरे कृष्ण राधे कृष्ण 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 राधे राधे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण हरे कृष्ण हरे हरे, कृष्ण
रात ल ल हुरी मजा छ ल। हामी अहिले चाहिँ माथिल्लो समुद्र तटको माथि आँधी हुरी सहित। हजुर हजुर, कालो निलो भएर पानी, कालो निलो भएर हावाहुरी लागेर।
त्यहाँबाट पुल रहेछ क्या तल।
हजुर, अँ है, नजिक हो, चाँडो हुँदो रहेछ।
है। चाँडो यत्रो।
यामै श्वेता अर्चित मदाला देवी ततामै एकेश्वर मदमन्ते रासुवचम कृष्ण भव चरणारविन्दं ननेर्वेदे परिगम्यतामा वन्दे वन्दवजङ्क्रीणां पादरेण भक्ष्यसम यासम हरिकथा गीत पुनारि भुवनात्रं श्री सुगोबाजा ओमि कुमार ज्ञामै सुतं नन्दनेवद भुवमान्द्र दाता यसन रेदम तम निर्गते समासव्य नादोपण सुलोचना।
को, श्री राधा कृष्ण भगवान को, श्रीमद् भागवत महापुराण को, सुखदेव स्वामी को, महाराज परीक्षित को, समस्त पितृगण को, श्रोता और वक्ता को, भक्त और भगवान को। परमात्मा परब्रह्म परमेश्वर भगवान नारायणका दिव्य कथाहरूलाई हामी निरन्तर रूपमा श्रवण गर्दै आइरहेका छौँ। हिजोका कथा प्रसङ्गमा हुन्छ हुन्छ ल बाबु एउटा भजन गर्दै दिदी स्वेटर लाएर आउनुहुन्छ। यहाँहरूलाई पनि स्वेटर जाडो पछौरो ओढ्नु छ भने गइहालौँ। लक्ष्मीनारायण भगवानको एउटा भजन गर बाबु। भला करो भला करो।
भला करो भगवन, सबका भला करो, भला करो भगवन, सबका भला करो। दाता दया निधान, सबका भला करो। दाता दया निधान, सबका भला करो। भला करो, भला करो, भला करो, भला करो, भला करो भगवन, सबका भला करो। भला करो भगवन, सबका भला करो। तू दुनिया का प्रीतम प्यारा, सबसे ऊंचा सबसे न्यारा। तू दुनिया का प्रीतम प्यारा, सबसे ऊंचा सबसे न्यारा। सकल गुणों की खान, सबका भला करो। सकल गुणों की खान, सबका भला करो। भला करो, भला करो, भला करो, भला करो, भला करो भगवन, सबका भला करो। भला करो भगवन, सबका भला करो। तुम ही हो माता पिता हमारे, ये जग चलता तेरे सहारे। तुम ही हो माता पिता हमारे, ये जग चलता तेरे सहारे। हम तेरे संतान, सबका भला करो। हम तेरे संतान, सबका भला करो। भला करो, भला करो, भला करो, भला करो, भला करो भगवन, सबका भला करो। भला करो भगवन, सबका भला करो।
यहाँ ल्याउन छोरी।
सबको मिलता तेरा सहारा, हे जगदीश महान सबका भला करो। हे जगदीश महान सबका भला करो, भला करो, भला करो, भला करो, भला करो, भला करो भगवन सबका भला करो, भला करो भगवन सबका भला करो।
चक्लेट त फाल्नु पर्दैन, पर्दैन चक्लेट भइहाल्छ। उता राखिदिउँ, त्यही राखिदिन्छु अहिले।
मैं अज्ञानी तू है ज्ञानी, ज्ञान फैलाओ अंतर्यामी।
टोकरी नै कि अहिले यहाँ राख्ने, अनि उता सघाउला नि।
मैं अज्ञानी तू है ज्ञानी, ज्ञान फैलाओ अंतर्यामी। दो सबको दर्शन सबका भला करो, दो सबको दर्शन सबका भला करो, भला करो, भला करो, भला करो, भला करो, भला करो भगवान सबका भला करो, भला करो भगवान सबका भला करो।
आमा अहिले उ त्यहाँनिर राख्नु कि त्यो धुप दिनु हुन्छ यो यहाँबाट भगवान्लाई नारायण गर्ने रहेछ नि, उ त्यहाँनिर राखे हुन्छ कि आमाले नि।
भर दो सबका झोली ओ दाता, तू है सबका भाग्य विधाता।
अनि चढाउने बेला भगवान् त्यहाँ चढाउने भइहाल्यो। राख्नु यहाँनिर पुग्छ कि यहाँ ल्याएपछि
भर दो सबका झोली ओ दाता, तू है सबका भाग्य विधाता।
यसरी छोडिदिएर हात पनि भइहाल्छ।
दो सबको दर्शन सबका भला करो, दो सबको वरदान सबका भला करो, भला करो, भला करो, भला करो, भला करो, भला करो भगवान सबका भला करो, भला करो भगवान सबका भला करो।
नभए सुन्निहाल्छ।
दाता दया निधान सबका भला करो, दाता दया निधान सबका भला करो, भला करो भगवान सबका भला करो, भला करो भगवान सबका भला करो।
श्री जगदीश्वर भगवान को, भक्तवत्सल भगवान को। परमात्मा परब्रह्म परमेश्वर भगवान नारायण का दिव्य कथा। भगवान नारायणद्वारा जो
घाम लाग्ला जस्तो भयो। घाम लागेको थियो भने।
भगवान कृष्णचन्द्रका पिता नन्द बाबाले एकादशीको जुन व्रत गर्नुभएको थियो, बिहान चाँडै नै स्नान गर्न जानुभएछ र वरुण देवताको अनुचरहरूले पक्रिएर वरुण लोकमा लगेछन्। स्नान गर्ने नियम बिहानको 3 बजे भन्दा पछाडि सूर्य उदय हुनुभन्दा अगाडि स्नान गरेर आफूले गर्नुपर्ने स्नान सन्ध्यादिक जति पनि कर्महरू छन् ती सम्पूर्ण त्यस समयमा सक्नु पर्दछ। अब त्यसभन्दा अगाडि स्नान गरेको पनि अर्थ छैन, त्यसभन्दा पछाडि स्नान गरेको पनि अर्थ छैन। अब यस्ता किसिमका चाहिँ नियम रहेका छन्। अब नन्द बाबा बिहान नै 3 बजेभन्दा अगाडि नै स्नान गर्न पुग्नु भएछ र वरुण देवताको अनुचरहरूले पक्रेर लगे र भगवान नारायणले आफ्नो पिताजीको खोजी गर्दै जाने क्रममा वरुण लोकमा पुगेर आफ्नो पिताजीलाई त्यहाँ देख्नुभयो।
तब वरुण देवताले, हे प्रभु, हजुरले मनुष्यको शरीर धारणा गरेर सोह्रै कलाले युक्त भएर जुन दिव्य लीलाहरू गरिबक्सेको छ, त्यो दिव्य लीला गरिबक्सेको सारा लीलाहरू देख्न नपाए पनि हजुरको चरण रज, हजुरको चरण चाहिँ मेरो लोकमा पार्न पाएदेखि मेरो चाहिँ जीवन धन्य हुने थियो भन्ने सोचेर मैले हजुरको पिताजीलाई लिएर आएको हुँ भनेर हजुर आफ्नो पिताजीलाई लिएर जान सक्नुहुन्छ प्रभु, मेरो आतिथ्य स्वीकार गरिबक्सोस् भनेर अनेक प्रकारबाट प्रार्थना गरेर वरुण देवताले नन्द बाबा र भगवान कृष्णचन्द्रलाई पूजा आराधना गर्नुभयो र उहाँलाई विदाई गर्नुभयो। भने अब यतापट्टि यस्तै किसिमका कथाहरूलाई वर्णन गर्दै गर्दै अब भगवान कृष्णचन्द्रले पहिले नै गोपिनीहरूलाई जुन निर्देश गर्नुभएको थियो, वर्षा ऋतु सँगसँगै पानी चाहिँ पर्ने, भ्याकुताहरू ट्याटार गर्ने, जुन किरे उड्ने, खेती किसानी गर्ने किसानहरूको मनमा उत्साह उमङ्गहरू बढ्दै जाने, यी लगायतका क्रिया हुँदै हुँदै सबैतिर शरद ऋतुको आगमन भयो। शरद ऋतुको आगमनमा जताततै फुल फुलेका छन्, फलहरू चाहिँ लागेका छन्, सबै चराचुरुङ्गी गाइरहेका छन्। यस्तो अवस्थामा परमात्माले गोपिनीहरूको साथमा उनीहरूको सम्पूर्ण मनोरथ पूर्ण गर्नको निमित्त महारास रचना गर्ने विचार गर्नुभयो शरद ऋतुमा, शरद पूर्णिमाको अवसरमा। त्यस समयमा परमात्मा परब्रह्म परमेश्वरले आफ्नो सुन्दर वंशी बजाएर परमात्मा परब्रह्म परमेश्वरले गोपिनीहरूलाई आफू भएको स्थानतर्फ आकर्षित गर्नुभयो अथवा वृन्दावनमा आकर्षित गर्नुभयो। तब वृन्दावनमा ती गोपिनीहरू परमात्मा परब्रह्म परमेश्वरले बजाउनु भएको वंशीको धुनलाई सुनेर अत्यन्त हर्षका साथमा, हे कृष्ण, तिम्रो बाँसुरीले हाम्रो मन घायल बनायो, तिमीले बजाएको बाँसुरीले हाम्रो मन घायल बनायो, त्यसैले हामीले आफ्नो घरबार छोडेर तिम्रो चरणमा आएका छौँ, प्रभु हामीलाई स्वीकार गर भनेर अनेक प्रकारबाट गोपिनीहरूले भगवान कृष्णचन्द्रलाई प्रार्थना गर्नुभयो। तब भगवान कृष्णचन्द्रले पनि गोपिनीहरूलाई, हे गोपिनी हो, तिमीहरू रात्रिको समयमा घर छोडेर यो जङ्गलमा कसरी आयो, वृन्दावन वनमा कसरी आयो? हेर, घरका कुशल घरका स्त्रीहरूको लक्षण त साँझ परेपछि घरभित्र प्रवेश गर्नुपर्दछ। बिहान सूर्य उदय भएपछि बाहिर निस्कने, बाहिर निस्केर आफूले गर्नुपर्ने घर गृहस्थीका कर्म, खेतीपातीको कर्म, गाईबस्तुका सेवाको कर्म, बच्चा बच्चीको लालन पालनका कर्म, भगवानको सेवाको कर्म, तीर्थ व्रत पूजा प्रार्थना यी आदि गरेका सारा कर्म गर्नुपर्छ। तर साँझ परेपछि चाहिँ असल गृहिणी, असल कुलका स्त्रीहरूले घरभित्र प्रवेश गर्नुपर्दछ। तिमीहरू त रात्रिको समयमा घर छोडेर जङ्गलमा आएका छौ, यो के कारणले यस्तो भयो त भन्दा भगवानलाई प्रार्थना गर्दै गोपिनीहरू भन्दछन्, प्रभु यो त हजुर हामीले अहिले मात्रै होइन, सयौं जन्म, हजारौं जन्म, लाखौं जन्मसम्म हजुरको चाहिँ शरणागति प्राप्त गर्ने उद्देश्यका साथमा हजुरको पूजा आराधना गरेका थियौँ, प्रार्थना गरेका थियौँ। आज हजुरको जुन वंशीको धुनले हामी अत्यन्त मोहित भएका छौँ र हजुरको वृन्दावन आएका छौँ। हरे कृष्ण तिम्रो बाँसुरीले घायल पार्यो मन, घर छोडी आयो हामी तिम्रो वृन्दावन।
तिम्रो बाँसुरीले घायल पार्यो मन, घर छोडी आयौँ हामी तिम्रो वृन्दावन। कृष्ण तिम्रो बाँसुरीले घायल पार्यो मन, घर छोडी आयौँ हामी तिम्रो वृन्दावन। हरि घर छोडी आयौँ हामी तिम्रो वृन्दावन। कृष्ण तिम्रो बाँसुरीले घायल पार्यो मन, घर छोडी आयौँ हामी तिम्रो वृन्दावन। कृष्ण तिम्रो बाँसुरीले घायल पार्यो मन, घर छोडी आयौँ हामी तिम्रो वृन्दावन। कृष्ण तिम्रो बाँसुरीले घायल पार्यो मन, घर छोडी आयौँ हामी तिम्रो वृन्दावन। हरि घर छोडी आयौँ हामी तिम्रो वृन्दावन। हरि घर छोडी आयौँ
हरे साह्रै व्याकुल भए म त भित्री मन जलाई, कहाँ जानुहुन्छ कृष्ण बताइदेऊ न मलाई। साह्रै व्याकुल भए म भित्री मन जलाई, कहाँ जानुहुन्छ कृष्ण बताइदेऊ न मलाई। साह्रै व्याकुल भए म त भित्री मन जलाई, कहाँ जानुहुन्छ कृष्ण बताइदेऊ न मलाई।
साह्रै व्याकुल भए म त भित्री मन जलाई, कहाँ जानुहुन्छ कृष्ण
बताइदेऊ न
हरि, कहाँ जानुहुन्छ कृष्ण बताइदेऊ न मलाई।
सात विषय, सात विषयमा झापाली गेस्ट हाउस बस्ने सुविधा सबै छ।
भैँसी लड्यो है जस्तो तपाईँको।
कहाँ
हजुर, कहिले गाउँमा बसेको छ?
आत्रा बजार हो।
खरेन्टार।
बाबा, बाबा, ए दाइ, दाइ, हजुरको कहिले गाउँमा लडिसकेको छ?
छ।
भैँसी लड्यो।
ए अहिले त्यस्तो बनाएको चाहिँ आज भोलि ऊ भएर ल।
हेर न, यस्तो बनाएकै छ, के लेखेको
लिएर यहाँ पुरा तत्तो। ए फोटो खिच्न पाइँदैन रहेछ उतापट्टि।
पाइँदैन। तल त पुरै गाडी छ।
सातथरे दरबार यही हो, यही हो मेन।
यही हो, उता
होइन बनाउँदैछ नि छोरी, अब बनाएपछि अर्को वर्ष कति राम्रो हुन्छ।
मन्दिर
बनाउनु लाग्यो नि, यी लगाएर पुरा बनाउनु लाग्यो।
म त खोल्दाखेरि कति मान्छे जात्रा
ल
ल त टर्टोइज फोन गरेर टर्टोइज हेर भनिदिएको, अनि उसले दर्शन दिदी कहाँ हिँड्नै सक्छ, भानी नै सुतिसक्यो दिदी, हिँड्नै सक्दैन। ऊ आयो मन्दिरको तल टर्टोइज छ, म तिमीलाई देखाउँछु ल।
ल त्यहाँ ए
रियल टर्टोइज 56 इयर्सको। ल कुखुरा बच्चाले नै त्यो चलाउनु हुन्न।
छोरी, अरे कुखुरी खोकी लाग्यो।
नानी कहाँ गयो? बाबालाई भन्नु न, त्यहाँ सोध त, खै आइपुगेन।
ल हेर यहाँ कति वर्षको टर्टोइज थाहा छ तिमीलाई?
56 हो क्या?
56।
फोटो राखेर खिच्देऊ न, खिच्देऊ खाले
ल
खिच्देऊ। यता हेर न बाबालाई, बाबालाई
नानी यता हेर त, बाबालाई हेर न, बाबालाई हेर त, यता हेर न, यता हेर भने।
ल,
ल
कस्तो बुढो भइसक्यो रहेछ।
जाऊ भित्र दर्शन गर्नु।
कोट भैरवी
जाने।
लानी रे, के कुरा गर्छ मान्छे।
म त
नानी, नानी हजुर।
अङ्कल।
ए
छिटो 4 बज्नु लागिसक्यो यहीँ। वा मदन फुलको त 5-6 बजी भने कसरी जाने?
ल
यहाँ हुन्थ्यो कि अब लगिहाल्ने हो तल।
ए तल लगिहाल्यो अरे।
देवीघाटकै यहाँ। ल फोटो खिच।
हजुर लिखोला।
सिन्दुरे होला।
ए त्यो त सिन्दुरे खोला, यो सिन्दुरे खोला भयो, यो चाहिँ आइरहेको चाहिँ तिन खोला र ताती खोला मिसेर आयो।
भन्यो भने डर लाग्यो मलाई त। त्यही त हो नि, मैले ताने के अरे कालिन्चोकमा तानेको छ।